आशा थियो भाइसँग भेटौँला कुनै ठाउँमा भन्ने आशा थियो। अहिले भयो 2-3 दिन भयो, अब यस्तै शून्य छ, मोबाइल हेर्न सकेको छैन। उसको सबै देखिन्छ, बोलेको सुनिन्छ, एकरो मात्रै सुन्ने हो, दोहोरो हुँदैन भाइसँग। म ठुली आमाको छोरी, मेरो सानीमाको छोरा हो भाइ निर्मल। हामी ऊ र म चाहिँ दुई बहिनीको छोराछोरी, मेरो भाइ हो। भाइलाई जिद्दी थियो, उसले भनेको कुरा हुनै पर्थ्यो।
हजुर।
उसले मुखबाट बोल्यो भने उसलाई त्यो कुरा पुरा हुनै पर्ने, ऐ यसो नगर्ने बाबु यसो भनेको मान्ने थिएन, उसले पुरा गरेरै छोड्ने। उयो यता यता पहाडतिर जानु पर्यो भने नजा बाबु लोटिन्छ भने गएरै छोड्ने, उकालो चढेरै छोड्ने, त्यस्तो थियो। अनि उसले गङ्गाटाहरू खोज्थ्यो सानोमा, गङ्गाटाहरू खोज्ने, त्यो के भन्छ एउटा किरा हुन्छ माउरी जस्तो, त्यस्तो खोज्ने, झिमरी, यसलाई खोज्ने होइन बाबु टोक्छ भन्यो भने मुख त्यो उसको के भन्छ त्यो पोलाहरू हुन्छ नि, त्यो देख्यो भने मुखीले हान्न जाने, अनि टोक्छ नि, टोके पनि चुप्प लाएर बस्ने, यसको टोकाइ खानुपर्छ भन्ने मान्छे सानो थियो।
झिमरी।
ऊ चाहिँ ढिप्पी खालको थियो, उसले भनेको कुरा पुरा गर्नै पर्थ्यो। कसैले सम्झाएर यस्तो ऊ त भनेर उस चुप लाएर बस्ने खालको थिएन, उसले निर्णय गर्यो भने छोडिहाल्ने, त्यो पुरा गरेरै छोड्ने खालको थियो। अब सानोमा स्कुल जाँदा बोकेर लैन्थ्यो, लिएर आइन्थ्यो। धेरै त पढेनन् उनीहरूले यहाँ, त्यस्तै 2-3 वर्षको हाराहारी होला, 2-3 वर्षभन्दा 3-4 वर्ष नै पुग्यो होला भाइ चाहिँ। बहिनी अलि सानै थिइन्, भाइ चाहिँ त्यसो गरी जाने। अनि दुईवटालाई बोक्नु नसक्ने, दुईवटालाई बोक्नुपर्छ भन्ने कि बहिनीलाई नै हिँडाल कि मलाई नै बोक्नुपर्छ भन्ने त्यस्तो जिद्दी थियो भाइ। जिद्दी लिने अनि फकाउने, त्यसरी हिँड्ने। धेरै त पढेन नि यहाँ, 1-2 वर्ष यसो हिँडे मात्रै हो। ज्ञान प्रकाश मावि दाना छ्यामा, कान्छी छ्यामा हुनुहुन्थ्यो।
माइमा।
मेरो मुवाको 3 बहिनी 3 भाइ, मामाहरू 2जना मामाको अत्तोपत्तो छैन। माइला मामा उतै निर्मललै पालेको भनौँ, उहाँको घरमै हुनुहुन्छ। अनि अङ्कल चाहिँ इन्डियन आर्मी लाउरे नै हुनुहुन्थ्यो। अनि निर्मल भाइहरूको चाहिँ 4 भाइ, जेठो दाइ पनि उतै हुनुहुन्छ गङ्गाबहादुर पूर्जा, माइलो दाइ जितबहादुर पूर्जा, साइलो दाइ कमलबहादुर पूर्जा, भाइ निर्मल पूर्जा, बहिनी अनिता पूर्जा, अनि सानो बुवाको नाम नन्दबहादुर पूर्जा, अनि सानीमाको नाम पूर्णकुमारी पूर्जा। उहाँहरू चितवन जानुभएको 2048 सालमा। हजुर, पहिला जानुभयो, वर्षै सरै पछि गर्नुभयो। दाजुहरू त आइराख्नुहुन्छ वर्षमा, जेठो दाजु 2 वर्षको बिचमा आउनुहुन्छ, साइलो दाजु चाहिँ कमलबहादुर दाजु चाहिँ वर्षैप्रति आउनुहुन्छ। भाइ आएको योभन्दा पहिला यही अन्नपूर्ण हिमाल चढ्दाखेरि आएको थिएँ, 2 वर्ष अगाडि होला त्यस्तै, मलाई 79 सालमा, त्यति एकाउन्न भएन मलाई।
हजुर।
मेरो आमा बितेपछि आएको भाइ आएको थियो। अब ठुली आमा बित्नुभयो भन्दै थियो, सम्झाएर गएको। त्यसपछि बेनीको उसमा कति त्यो 2081 सालमा बेनीको त्यो उसमा स्वागत कार्यक्रममा आएको थियो।
81 सालमा।
भेटेको नै त्यही हो, त्यहाँबाट म त भेट्न नि पाएन। यो हामी जन्मेको घर बनाउँछु, एउटा घर त बनाउने हो दिदी, मैले बनाउँछु भनेको थियो भाइले। भनेकै हो भाइले, त्यसो भनेको। दाईहरूले पनि बनाउने हो एउटा सानो सानो घर, नआए पनि हामी जन्मेको घर बनाउँछ बहिनी, यसो फानफुन गरिदिनु भनेर यति गराइदिएको कि मैले। त्यही हो। यी यता छ, यी यता छ, अलि माथि छ, अनि यो गाउँमाथि छ। थियो भाइको घर, छामाहरूको घर यहीँ थियो।
ए अँ। तपाईँहरू तलतिर?
हजुर, हाम्रो तलतिर छामाको घर यहाँ। अब आँगन एउटै भने जस्तो अब एउटै थियो। भाइ जन्मेकै यहीँ हो, बहिनी दाईहरू सबै जन्मेको यहीँ हो। अनि पछि जानुभयो, यहाँ दुई तले घर थियो, यस्तै हाम्रो जस्तै ठुलो घर थियो। उहाँहरूले छोडेपछि घर पनि भत्कियो। अनि पोहोर चाहिँ त्यो फोहोर थियो, अहिले चाहिँ मैले यति सफा गराइदिएको
यहाँ केही गराउने कुरा थियो, उहाँहरूको जग्गा बेचिसक्नु?
थियो। भाइले बेचिसक्नु भएन, एउटा केही बेच्नु भएन, सबै छ।
जग्गाहरू त उहाँहरू।
निर्मल दाईको घर हो, निम्सदाईको घर हो भन्छन्, अनि म हो भनिदिन्छु। के भन्ने त, अब हो भन्नै पर्यो। यही बिहान राखेको भएर होला सोध्ने। अनि धेरैले सोध्छन् भाइलाई, सबैलाई चिनेको रहेछ, सोध्छन्।